दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 22 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीहरूलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो नेपाली राजनीतिमा रस्साकसी चलेको छ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओली र देउबा मध्यावधि चुनावको पक्षमा रहेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेलबाट मुक्त हुने निकै ठूलो खबर आएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। सत्ता पक्षकै सांसदहरू ओली सरकार विरुद्ध लागेका छन्, यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ र कुलमान घिसिङ 2084 सालको निर्वाचनमा मिल्ने निकै ठुलो सङ्केत देखिएको छ। चार दल पुराना यति बेला फुटको सङ्घारमा पुगेका छन्। अब कुन कुन नेताहरू, भ्रष्टाचारी नेताहरू जेल जाँदैछन्, त्यसबारे पनि विशेष रिपोर्ट छ। देशभर बाढी र पहिरोको स्थिति कस्तो छ र मौसम कस्तो हुँदैछ त आजदेखि, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमएफएन टाइटन विजेता रविन्द्र डाँट राष्ट्रपतिद्वारा सम्मानित भएका छन्, यसबारे विशेष रिपोर्ट छ। सत्तापक्षकै सांसदहरूले किन सरकारसँग सन्तुष्ट छैनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएरका उपस्थित भएका छौँ। राजीनामाको दबावमा परे रामहरि खतिवडा, नालायकी भएर बस्नु हुँदैन, रामहरि खतिवडाले राजीनामा दिनुपर्ने सांसद मनिष झाको माग रहेको छ। रवि लामिछानेले रिहाईको माग गर्दै रूपन्देही अदालतमा दिए निवेदन, कहिले छोड्दैछन् त रवि लामिछाने, यसबारे महत्त्वपूर्ण जानकारी छ। बागमतीका निलम्बित मेयर भरत थापा भ्रष्टाचारी ठहर, उपमेयरलाई भने सफाई। जलवायु परिवर्तनका कारण उत्पन्न प्रकोपको सामना गर्न विश्वव्यापी समझदारीको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्रहरीको गोलीबाट युवकको मृत्यु भएपछि राजविराजमा दिनभर प्रदर्शन। नेपालका नेताहरू संसारका सबैभन्दा ठूला ठग भएको सांसद सिंहको टिप्पणी। ओली र देउबा मध्यावधि चुनावको पक्षमा रहेको सांसद सिंहको भनाई। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग छिट्टै एकता हुने महासचिव देव गुरुङको टिप्पणी। वर्षाका कारण देशभरका 7 राजमार्ग अवरुद्ध, 13 राजमार्ग एकतर्फी सञ्चालनमा। माओवादीका कारण व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन आयोगले ल्याउन लागेको मूल्याङ्कन कार्यविधिको काङ्ग्रेस एमाले बाहेकका दलहरूले गरे विरोध। काठमाडौँ महानगरपालिकालाई उच्च अदालतले भन्यो फोहोर व्यवस्थापन सम्बन्धी टेन्डर रद्द गर्नु, आखिर किन त्यसबारे महत्त्वपूर्ण जानकारी। विरोधीहरूलाई भट्टाभट निकाल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि युवा सङ्घबाट सुरेश खरेल र युवन्तिका राई निष्कासित। अमेरिकाले भारतमाथि लगायो थप 25% कर। पशुपति शर्मा चढेको कार दुर्घटना, औला भाँचियो। बहुविवाह सम्बन्धी प्रस्तावित कानुनको विरोधमा महिलाहरू धरनामा। र दर्शक महानुभावहरू, पहिरोका कारण 7 राजमार्ग सहित देशभर बेटन्न मचाउँदै विद्यालय जान घरबाट निस्केका तनहुँका 3 किशोरी पोखरामा भेटिए, आखिर कसरी, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसद अमरेश कुमार सिंहले नेपालका नेताहरू संसारका सबैभन्दा ठूला ठग भएको टिप्पणी गरेका छन्। बुधबार नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानी गर्दै सिंहले यस्तो टिप्पणी गरेका हुन्। नेपालका नेताहरू संसारभरका सबैभन्दा ठूला ठग हुन्। सिंहले भने अमेरिका, चीन, भारत सबैलाई ठगेको छ, नेपालको त के कुरा गर्नु, परापूर्वकालदेखि नै ठग्दै आएका हुन्। उनले भने ठूला नेताहरूलाई बिचौलियाहरूले हातको औँलामा नचाइरहेको समेत टिप्पणी गरेका छन्। नेपाल 20 जना बिचौलियाहरूले चलाइरहेको अभिव्यक्ति दिँदै अमरेश कुमार सिंहले नेपालको राजनीति स्वच्छ छैन, यहाँ सिन्डिकेटका नायकीहरू छन्, नेता होइनन् उनीहरू। यहाँ मिडिया, वकिल लगायत विभिन्न आवरणमा बिचौलियाहरू छन्, उनीहरूले नेताहरूलाई चलाइराखेका छन्। उनले 3 पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नाम नै लिएर उनीहरूलाई सिन्डिकेटका नायके समेतको संज्ञा दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले ओली र देउवा मध्यावधि चुनावको पक्षमा रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय खर रूपले बोल्ने नेता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मध्यावधि चुनावको पक्षमा रहेको दावी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। म रिसर्चर हो, राजनीतिज्ञ होइन। अहिले शेरबहादुरजी र केपी शर्मा ओलीजी बिफोर टाइम इलेक्सनमा जानेमा हुनुहुन्छ, किनभने 84 सम्म पुग्दा नपुग्दा म तपाईँलाई अथेन्टिक कुरा भन्दैछु, चाँडै चुनाव गराउने, सङ्घीय चुनाव गरेर सत्तामै बसौँ भन्ने उहाँहरूको कुरा छ। उहाँहरूले हामीले सत्ता छाड्यौँ भने बाहिर बस्न मिल्दैन, जेलमा जानु पर्दछ भनेर शेरबहादुर देउवाजीको चिन्ता, श्रीमती र छोराछोरीको पनि चिन्ता छ। राज्यसँग यथेष्ट प्रमाण छ, चाहियो भने जति बेला पनि चलाउन सकिन्छ भनेर उनले बताएका छन्। सांसद सिंहले नेकपा एमाले नेपाली काङ्ग्रेसले चुनाव नै नगराइकन मनोमानित ढङ्गले गरेर जाने बारे पनि सोचिरहेको दावी गरेका छन्। चुनाव गराउँदा आफूहरूको पक्षमा फ्रस्ट्रेसन मात्रै आउने भन्दै मनोनीतको बहस पनि गरिरहेको दावी सिंहको रहेको छ। चुनाव नै नगरिकन मनोनीतको कुरा छ। अहिले काङ्ग्रेसको 88 सिट छ, पछि पनि त्यही गरिदिने, त्यसो गर्दा दुई पार्टीको जागिरी पनि रह्यो, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै निवेदन दिएका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले गत सोमबार साउन 19मा रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका हुन्। न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा पेशी तोकिएकोमा रवि लामिछानेका कानुन व्यवसायीले निवेदन दिएर बुधबारको पेशी स्थगित गरेका छन्। उनले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पनि तत्कालै आफ्नो भागको बिगो बराबर जमानत लिएर रिहाई गर्न माग गरेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनीसहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 99 लाख रुपियाँ बिगो कायम गरिएको छ। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत राखेर आफूलाई रिहाई गर्न उनले माग गरेका छन्। उनले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2076 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेका छन्। 68मा अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहाई गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था रहेको छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा पारेको मानिने छैन। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई रिहाईको माग गर्दै रूपन्देही अदालतमा निवेदन दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेबाट पार्टीबाट नेताहरू निष्कासन हुने क्रम जारी रहेको छ। राष्ट्रिय युवा संघ नेपालले लुम्बिनी प्रदेशका अध्यक्ष सुरज खरेल र केन्द्रीय सदस्य युवन्तिका राईलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पछिल्लो समय नेकपा एमालेमा पार्टीका नेताहरू निष्कासन गर्ने लहर चलेको छ। विद्यादेवी भण्डारीको पक्षमा बोलेकै आधारमा यति बेला भट्टाभट नेकपा एमालेका नेताहरूलाई कारवाही गरिएको हो। 19 साउनमा बसेको पदाधिकारी बैठकले खरेल र राईलाई पार्टीबाट निष्कासन गरेको निर्णय लिएको प्रवक्ता निरज पौडेलले वक्तव्य मार्फत जानकारी दिएका हुन्। बैठकले निजहरूलाई संगठनको विधान बमोजिम साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने र पार्टीको सदस्य तथा समेत खारेज गर्न सिफारिस गर्ने निर्णय गरेको छ, प्रवक्ताले भनेका छन्। यसअघि उनीहरूलाई निलम्बन गरिएको थियो। पार्टी र नेतृत्वको मर्यादामाथि आँच आउने गरी गतिविधि गरेकाले निलम्बन गरिएको जनाइएको छ। तर खरेल र राईले भने 10औं राष्ट्रिय महाधिवेशनमा सुमन पुरीको पक्षमा उभिएको तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा वकालत गरेकाले आफूहरूलाई निलम्बन गरेको उनको बुझाइ तथा भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भारतको नोइडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN को उपाधि जितेका रविन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्मान गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले ढाँटलाई सम्मान गरेका हुन्। नेपालका MFN fighter Rabindra सोमबार काठमाडौँ आइपुगेका थिए। उनले टाइटल होल्डर चोरेङ्गर कोरेनलाई पराजित गरेर उपाधि जितेका हुन्। तेस्रो राउन्डमा कोरेनलाई नकआउट गर्दै उनले MFN belt आफ्नो हातमा नाम पार्न सफल भएका छन् र नेपालको नाम विश्व सामु उनले चिनाउन पुगेपछि उनी निकै चर्चामा आएका छन्। पछिल्लो समय भारतीय खेलाडीलाई समेत धुलो चटाएपछि उनको नेपालमा तथा विदेशमा निकै ठुलो चर्चा भइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला सत्ता पक्षकै सांसदहरू ओली सरकारसँग सन्तुष्ट नभएको देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको शक्तिशाली सरकारले एक वर्ष पुरा भइसक्दा पनि परिणाममुखी काम हुन नसकेको भन्दै जनस्तरमा देखिएको असन्तुष्टि सांसदसम्म नै पुगेको छ। दुई तिहाई नजिकको सरकार भएर पनि भ्रष्टाचार नियन्त्रण र सुशासनमा चुकेको आरोप लागिरहेको छ। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले त सुशासनकै मुद्दालाई लिएर 2 महिना यतादेखि सांसदमा निरन्तर अवरोध गरिरहेका छन्। तैपनि सरकारले आफ्नो प्रभावकारिता बढाउन ठोस पहल गरिरहेको छैन। सरकारको त्यही सुस्ततामाथि बुधबारको सांसद बैठकमा सत्तापक्षकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी दलका सांसदहरू सरकारप्रति आक्रामक हुनु स्वाभाविक थियो, तर सत्तापक्षीयले पनि मौनता तोड्दै प्रश्न गरेका छन्। उनीहरूले सरकारमाथि संविधान संशोधनका लागि औपचारिक पहल नगरेकोदेखि सहकारी ठगी प्रकरणमा फरार गीतेन्द्र बाबु जीवी राईलाई पक्राउ गर्न नसकेको आरोप समेत लगाउने गरेका छन्। तर यो सबै आरोपहरू केपी शर्मा ओलीले निल्छन् तथा कानमा तेल हानेर बसेको अवस्था छ भनेर निकै चर्को आलोचना पनि हुने गरेको छ। दर्शक महानुभावहरू, बैठकमा 15 मिनेट समय पाएका नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले पनि नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य तथा समीकरणका लागि भएको सहमतिको मुख्य एजेन्डालाई सरकारले अगाडि बढाउन नसकेको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता धेरै नेताहरूले ओली सरकारको चर्को आलोचना पनि गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच राजीनामाको दबावमा रामहरि खतिवडा परेका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतका सभापति रामहरि खतिवडालाई पदबाटै छाड्न नैतिक दबाव परेको छ। संसदीय छानबिन विशेष समितिले सङ्घीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको चलखेलमा नैतिक जिम्मेवार ठहराएपछि पार्टीभित्र र बाहिरबाट उनी दबावमा परेका छन्। यसअघि खतिवडाले यसमा आफ्नो संलग्नता पुष्टि भए एक क्षण पनि पदमा नबस्ने बताएका थिए। आजको प्रतिनिधि सभाको बैठकमा विपक्षी पार्टीका सांसदहरूले यो कुरा चर्को रूपमा उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले कुलिङ अफ पिरियडमा भएको गडबडीमा खतिवडा दोषी देखिएको भन्दै राजीनामा माग गरेका छन्। विगतमा सञ्चार माध्यमहरूमा समाचार आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नैतिक प्रश्न सोधिने गरेको स्मरण गरेका उनले खतिवडामाथि पनि त्यस्तै प्रश्न गरेका छन्। कर्मचारीको कुलिङ अफ पिरियडको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिमाथि भौतिक प्रश्न उठेको छ। छापाहरूमा यस्तै समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब यहाँ चाहिँ नैतिक प्रश्न उनले सोधे, यो नालायकपनको जवाफ कसले दिने हो? दर्शक महानुभाव, यसैबीच बागमतीका निलम्बित मेयर भरत थापा भ्रष्टाचारी ठहर हुँदा उपमेयरलाई भने सफाई दिएको छ। सर्लाहीको बागमती नगरपालिकामा निलम्बित मेयर भरत कुमार थापा भ्रष्टाचार ठहर भएका छन्। विशेष अदालतले बुधबार उनलाई गैरकानुनी सम्पत्ति आर्जन तथा मुद्दामा दोषी ठहर गरेको हो। विशेष अदालतले थापालाई गैरकानुनी सम्पत्तिको मुद्दामा 1 वर्ष कैद र बिगो बराबरको जरिवाना हुने फैसला सुनाएको छ। विशेषका न्यायाधीशहरू टेकनारायण कुँवर, मुरारी बाबु श्रेष्ठ र बेदोर कोइरालाको इजलासले निलम्बित मेयर थापाले 3,45,22,378 गैरकानुनी रूपमा आर्जन गरेको ठहर गरिएको हो। अदालतले निलम्बित मेयर थापा सहित प्रमुख प्रशासकीय अधिकृत नीलम कुमार, विमल कुमार पोखरेल र योजना शाखा प्रमुख इन्जिनियर सागर पौडेललाई भ्रष्टाचारी ठहर गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच पहिरोका कारण 7 राजमार्ग अवरुद्ध भएका छन्, 13 एकतर्फी सञ्चालनमा आएका हुन्। मुलुकभर परेको वर्षाका कारण आएको बाढी र पहिरोबाट देशभरका 7 राजमार्ग पूर्ण रूपमा अवरोध भएका छन्।
प्रहरी प्रधान कार्यालयका अनुसार वर्षाका कारण देशभरका 7 मुख्य राजमार्ग अवरोध भएका हुन्। अवरोध हुनेमा सङ्खुवा सभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित पासाङ ल्यामु राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ। यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित कालीगण्डकी करिडोर, गुल्मीको रुरु गाउँपालिका स्थित रिडी तमघास सडक र रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका स्थित जाजरकोट रोल्पामा भेरी करिडोर सडक अन्तर्गत पूर्ण रूपमा अवरोध भएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावले, यसैबीच यता बहुविवाहलाई कानुनी मान्यता दिने गरी सांसदमा प्रस्तावित मुलुकी देवानी सहित ऐन 275लाई संशोधनको विरोध गर्दै उदयपुरका महिलाहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। जिल्लामा क्रियाशील विभिन्न महिला सङ्घ सङ्गठनहरूले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनका साथै धरना समेत दिएका छन्। बहुविवाहलाई कानुनी रूपमै वैधता दिने प्रस्ताव विरुद्ध राजनीतिक दलहरू निकट महिला सङ्घ सङ्गठनहरू पनि रहेका छन्, जसमा नेपाली काङ्ग्रेस निकट नेपाल महिला सङ्घ उदयपुर, नेकपा एमाले निकट अखिल नेपाल महिला सङ्घ, नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी रहेका छन्। त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टी निकट अखिल नेपाल महिला सङ्घ समाजवादी र एकीकृत नेकपा निकट अखिल महिला सङ्घ क्रान्तिकारी जिल्ला समितिले हस्ताक्षर गरेको ज्ञापन पत्र प्रधानमन्त्रीलाई पठाइएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता पशुपति शर्मा चढेको कार दुर्घटना भएको छ। गायक पशुपति शर्मा सवार कार दुर्घटना भएको हो। बुधबार दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोट नगरपालिका 2 मा कार दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी बाबुराम नेउपानेले सामान्य दुर्घटना भएको जानकारी दिएका छन्। उनका अनुसार पोखरामा वालिङ जाँदै गरेको ग 1 च 4171 नम्बरको कार अनियन्त्रित भएर कलभर्टमा पल्टिएको थियो। कारमा सवार 4 जनालाई ठूलो चोट लागेको डीएसपी नेउपानेले जानकारी दिएका छन्। गायक शर्माको देब्रे हातको कान्छी औला भाँचिएको छ। कारमा सामान्य क्षति उत्पत्ति हुनु दर्शक महानुभावहरू मानिएको छ। गायक शर्मा साङ्गीतिक कार्यक्रमको लागि स्याङ्जा पुगेका छन्। दर्शक महानुभाव, यसैबीच भारत र अमेरिकाको युद्ध फेरि सुरु भएको छ। अमेरिकाले भारतमा आयात हुने वस्तुहरूमाथि थप 25% कर भन्सार शुल्क लगाउने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसबाट तेल आयात गरेकाले थप कर लगाइएको स्पष्ट पारेका छन्। अमेरिकाको उक्त निर्णयप्रति भारतीय सांसद राशेष थारूले गम्भीर आपत्ति जनाएका छन्। थारूले समाचार संस्था एएनआईसँग प्रतिक्रिया दिँदै भने, यो हाम्रा लागि राम्रो होइन। यसले हाम्रो कुल कर 50% पुग्नेछ र हाम्रो वस्तुहरू अमेरिकी बैठक बजारमा धेरै मानिसका लागि महँगो हुने रहेको छ। थारूले अमेरिकी नीतिमा दोहोरो मापदण्ड देखिएको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, यसैबीच यता जलवायु परिवर्तनका कारण उत्पन्न प्रकोपको सामना गर्न विश्वव्यापी साझेदारीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामनाका लागि विश्वव्यापी सहकार्य र साझेदारी बढाउन जोड दिएका छन्। उपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनका क्रममा आयोजित जलविद्युत परिवर्तनका कारण सर्जित प्रकोपमा भूपरिवेष्टित विकासशील देशहरूले अवलम्ब गर्नुपर्ने अनुकूल क्षमताको अभिवृद्धि र लचिलोपन विषयका छलफल सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जनमा अति न्यून योगदान गरे पनि नेपालले वायु परिवर्तनको प्रतिकूल असर भोगिरहेको बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता उच्च अदालत पाटनले उपत्यकाको फोहोर व्यवस्थापनका लागि निकालेको टेन्डर रद्द नगर्न काठमाडौँ महानगरपालिकाका नाममा आदेश दिएको छ। काठमाडौँ उपत्यकाभित्र दिन प्रतिदिन फोहोर व्यवस्थापन गर्नुपर्ने देखिएको र सार्वजनिक हित एवं सरकारको विषय रहेको भन्दै उच्च अदालतले प्रक्रिया नरोक्न आदेश दिएको जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई अब काम गर्न रोक लगाइएको छ।
दर्शकवृन्द, यसैबीच यता गायक पशुपति शर्मा सवार कार दुर्घटना भएको छ। बुधबार दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोट नगरपालिका 2 मा कार दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी बाबुराम नेउपानेले सामान्य दुर्घटना भएको जानकारी दिएका छन्। उनका अनुसार पोखराबाट वालिङ जाँदै गरेको ग 1 स 4171 नम्बरको कार अनियन्त्रित भएर कलभर्टमा ठोकिएको थियो। कारमा सवार 4 जनालाई ठूलो चोट नलागेको डीएसपी नेउपानेले जनाए। गायक पशुपति शर्माको देब्रे हातको कान्छी औँला भाँचिएको छ। कारमा सामान्य क्षति भएको बुझिएको छ। दर्शक महानुभाव, यसैबीच यता झापाको झापा गाउँपालिका 1 लसुनामा मादक पदार्थ सेवन गरेका 60 वर्षीय एक पुरुषको रुखमा बाँधिएको अवस्थामा शव फेला परेको छ। घटनामा संलग्न भएको आरोपमा मृतकका छोरासहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार बिहान करिब 4 बजे 60 वर्षीय जतन सेरेन आफ्नै छिमेकी महादेव टुडको घर छेउमा रहेको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधिएको अवस्थामा मृत फेला परेका थिए। मंगलबार राति करिब 10:30 बजे मादक पदार्थ सेवन गरी काम्न थालेपछि छिमेकी र परिवारका सदस्यहरूले उनलाई रुखमा बाँधेर राखेको प्रारम्भिक अनुसन्धानबाट खुलेको झापा प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय कुमर खोदबाट खटिएको प्रहरी टोलीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा मृतकका 27 वर्षीय छोरा अनन्तलाल सेरेन, 50 वर्षीय छिमेकी महादेव टुड, 20 वर्षीय लुखीराम टुड र 21 वर्षीय लाखीराम टुडलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता लोडसेडिङको तालिका सार्वजनिक गर्ने चनौली वितरण केन्द्रका प्रमुखको सरुवा गरिएको छ। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रका प्रमुख रामकुमार श्रेष्ठको सरुवा भएको छ। गत साउन 10 गते विद्युत आपूर्ति कटौती गर्ने एक दिने सूचना लोडसेडिङकै झल्को दिने गरी प्रकाशन गरेका श्रेष्ठलाई विद्युत प्राधिकरणले पूर्वी नवलपरासीको सदरमुकाम कावासोती सरुवा गरिएको छ। प्राधिकरणले कर्मचारी सेवा शर्त विनिमयावली 2075को विनिमय 49को उपविनिमय 1 को खण्ड ग बमोजिम वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत कावासोती वितरण केन्द्रमा सरुवा गरेको जनाएको छ। चनौली वितरण केन्द्रमा माग अनुसारको विद्युत सप्लाई हुन नसकेको भनेर केन्द्र प्रमुख श्रेष्ठले लोड सेडिङ सम्झाउने गरी तालिका प्रकाशन गरेपछि प्राधिकरण आलोचित भएको थियो। प्राधिकरणको व्यापक आलोचना भएपछि प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आफै चितवन गएका थिए। दर्शक महानुभाव, यसैबीच यता शिक्षक महासंघको अल्टिमेटम सकिएको छ। विधेयक टुङ्ग्याउने अन्तिम तयारी पनि भएको बुझिएको छ। विद्यालय शिक्षा विधेयक सांसदबाट पारित गर्न नेपाल शिक्षक महासंघले सरकारलाई दिएको अल्टिमेटम सकिएको हो। यही साउन 2 गतेबाट महासंघले आज साउन 21 गतेसम्मका निमित्त दिएको समयसीमा सकिएको हो। महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको बताएकी हुन्। विधेयक अहिलेसम्म समितिबाट पनि पारित हुन नसकेको अवस्थामा महासंघले कस्ता रणनीति बनाउने भन्ने कुरा टुङ्गो लागिसकेको छैन। उनले भनेकी छन्, केही दिन अघिदेखि शिक्षा परामर्श समितिको बैठक बसेको छ। हामीले सरकारका गतिविधिहरू निहालिरहेका छौँ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिका सभापति अमरबहादुर थापाले विवादित दफा मिलाएर आजै टुङ्गोमा पुर्याउने बताएका हुन्। विवादित दफाहरूका विषयमा छलफल हुँदै आएको छ। आज परामर्श समितिबाट ती दफाहरूमा सहमति जुटाएर शिक्षा समितिको बैठक बोलाउने हो, उनले बताएका छन्। थापाका अनुसार समिति बैठकबाट विधेयक पारित गरेर प्रतिनिधि सभा पेश गर्ने तयारीमा छ। परामर्श समितिको बैठकपछि आज वा भोलि शिक्षा समितिको बैठक बोलाउने तयारी भएको पनि बुझिएको छ। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेपालीहरूको पहिलो गन्तव्य युएई बनेको छ। 2 लाखभन्दा धेरैले श्रम स्वीकृत लिएका छन्। गत आर्थिक वर्ष 2081-82मा नेपालीहरूको पहिलो आकर्षक गन्तव्य मुलुक संयुक्त अरब इमिरेट्स युएई बनेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा कुल 8,39,266ले श्रम स्वीकृत लिएकोमा युएईका लागि मात्रै 2,74,590 जनाले नयाँ तथा पुनः श्रम स्वीकृत लिएका छन् भने यो कुल सङ्ख्याको 32% हो। गत वर्ष युएईका लागि मात्रै 2,01,148 जनाले श्रम स्वीकृत लिएका छन्। आर्थिक वर्ष 2080-81मा पनि सबैभन्दा धेरै युवाले युएईको लागि नै श्रम स्वीकृत लिएका थिए। उक्त वर्ष कुल 7,41,257 जनाले श्रम स्वीकृत लिएकोमा युएईका लागि 1,93,478 जनाले श्रम स्वीकृत लिएका थिए। नयाँ श्रम स्वीकृत लिएर 1,31,026 जना युएई गएका थिए। दर्शक महानुभावहरू, अन्तत नेपालीहरूको पहिलो गन्तव्य युएई बनेको छ भने 2 लाखभन्दा धेरैले श्रम स्वीकृत लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा अर्काको खुट्टा तान्ने प्रवृत्ति बढ्यो। सभापति शेरबहादुर देउवाले घर मिलाउन सक्नु भएन भन्दै उपसभापति धनराज गुरुङले बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नेपाली राजनीतिमा खुट्टा तान्ने प्रवृत्ति हाबी भएको बताएका छन्। नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व पार्टी सभापति एवं संविधान सभा सदस्य स्वर्गीय कमल प्रसाद पङ्गेनीको सातौं स्मृति सभा तथा कमल प्रसाद पङ्गेनी प्रतिष्ठानको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै गुरुङले प्रतिस्पर्धा गर्न भन्दा पनि एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति हाबी भएको बताएका छन्। अर्कासँग कसरी प्रतिस्पर्धा गर्ने भन्दा पनि अर्काको खुट्टा तानेर म कसरी अगाडि जाने भन्ने प्रवृत्ति हाबी भएपछि नेपाली काङ्ग्रेस ध्वस्त भएको बताएका छन्। उनले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको आयोजना र नेपाली काङ्ग्रेस भिरकोट नगर कार्य समितिको व्यवस्थापनमा भिरकोटको सिटी हलमा मंगलबार आयोजना गरिएको स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। पार्टीभित्र असन्तुष्टि सभा सम्मेलनमा व्यक्त गरेर पार्टी बलियो हुँदैन उनले बताएका छन्। शेरबहादुर देउवाले पनि पार्टीलाई नराम्रोतर्फ लगिरहेको र मिलाउन नसकेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता यौन दुर्व्यवहारमा दोषी ठहर भएका नेपाली काङ्ग्रेस निकट कोइराला रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी बराह क्षेत्रका अर्थराज कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको हो। यौन दुर्व्यवहार मुद्दामा अदालतले कोइरालालाई दोषी ठहर गरेको थियो। उनले आफ्नै घरमा काम गर्ने नाबालिकामाथि दुर्व्यवहार गरेको भन्दै मुद्दा दायर भएपछि सुनसरी जिल्ला अदालतले कसुरदार ठहराएको हो।